सो welcome everybody, तपाईँहरूलाई स्वागत छ हाम्रो नेप्सेको साइकलको च्यानलमा, नेप्सेको डेली अपडेटमा। आज मार्केटले एकदमै राम्रो पोजिटिभ क्लोजिङ दिएको छ है। सबैजनालाई बधाई, तपाईँहरूले जो जसले किनेर राख्नुभएको तपाईँहरू सबैजनालाई एकदमै बधाई छ। आज मार्केट हाम्रो 2639.37 पोइन्टमा एन्ड भएको छ भने 28.73 पोइन्टले बढेको छ। र आज हाम्रो ओभरअल मार्केटमा धेरै जस्तो स्टकहरू बढेर नै क्लोज भएको छ। 214वटा स्टकहरू बढेको छ भने हाम्रो 37वटा स्टकहरू चाहिँ घटेको छ अनि 8वटा स्टक चाहिँ जस्तोको त्यस्तै भएर क्लोजिङ दिएको छ। हाम्रो टप गेनरमा चाहिँ आज धेरै जस्तो आइपिओहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अब सागर पनि आइपिओ, एसवाई प्यानल पनि आइपिओ, एसआइएल पनि आइपिओ, बन्दीपुर पनि आइपिओ, रुरु एउटा होइन है, बिएचपिएल होइन, डेल होइन, हिमस्टार पनि ओभरअल आइपिओ टाइपको, टिटिएल पनि रिसेन्टमा आएको आइपिओ। सो हाम्रो म्याक्सिमम् स्टकहरू आइपिओ नै आज टप गेनरमा देख्न सकिन्छ। अब टप लुजरमा त त्यस्तो हाम्रो यो डिभेन्चरहरू धेरै जस्तो छ है। अब एउटा डिभेन्चर नभएको भनेको हाम्रो यो एसएपिडिबिएल, हाम्रो डेभलपमेन्ट ब्याङ्क, अनि पछि यो स्ट्यान्डर्ड ब्याङ्कको डिभेन्चरै भयो भने त्यसैले हाम्रो ओभरअल एकदमै मार्केट पोजिटिभ छ है। हाम्रो अब टप लुजरमा नि स्टकै नदेखिकन डिभेन्चर देख्ने भनेको ओभरअल डिभेन्चरको पैसाहरू पनि हाम्रो स्टकमा गइरहेको भनेर हामीले बुझ्न सकिन्छ। त्यसैले एकदमै राम्रो हो। टप टर्नओभरमा चाहिँ हाम्रो शिवम सिमेन्ट बसेको छ है। अब सिमेन्टहरूमा सबैमा पनि राम्रै मुभ आयो है, हाम्रो घोराही सिमेन्ट, सोनामा, अनि पछि शिवममा। त्यसैले अब जो जोसँग म्यानुफ्याक्चर इन्डेक्सको कम्पनीहरू छ उहाँहरूलाई पनि बधाई छ। अब अझ एड पनि गर्न सकिन्छ, यस्तो राम्रो मुभ आएको छ विथ यस्तो राम्रो भोल्युम, त्यसैले फ्युचरको लागि पनि अझै राम्रो नै भयो। अब सेकेन्डमा हाम्रो बन्दीपुर, यो आइपिओहरूको त त्यस्तो साह्रो हेर्दै नहेरौँ है, हाम्रो लगातारै आइपिओ छ चारवटा यहाँ त। अनि पछि एलबिपिएलमा पनि एकदमै राम्रो मुभ आयो। तपाईँको ओपनिङमा चाहिँ अलिकति 1-2% नै डाउन भएर हाम्रो प्रि ओपन भएको थियो भने अब हाम्रो क्लोजिङमा त ओभरअल झन्डै झन्डै अब अस्ति तपाईँको पुरै घटेको एक हप्ताभन्दा बढीको फललाई एउटा एक दिनको क्यान्डलले नै हाम्रो विथ भोल्युम क्लोज दिएको छ। प्लस एकदमै राम्रो क्लोजिङ पनि दिएको छ। अब डेल हाम्रो अर्को छ भने डेल पनि अब एउटा राम्रो हायर हाईमा गइरहेको छ है, राम्रो दिएको छ हाम्रो डेलमा पनि। अब टिटिएल पनि तपाईँको त्यही हो, सान्वी पनि अब त्यही हो। हाम्रो रिसेन्टको आइपिओ चाहिँ म चाहिँ साह्रो हेर्दिनँ, सबै बढी नै रहेको छ, सबैको सेमै हो। छ भने होल्ड गर्ने होला, नआएको लागि चाहिँ अलिकति रिस्कै हुन्छ धेरै जस्तोमा। एनआरएनको कुरा गर्ने हो भने एनआरएनमा पनि अब एकदमै धेरै मान्छेहरू फसेको छ है एनआरएनमा, हाम्रो यो टुप्पोको जेनमा। त्यसैले एनआरएन पनि अब एउटा टाइम लगाएर चाहिँ माथि नै जान्छ होला। त्यसैले एनआरएन पनि तपाईँहरूले छ भने होल्डै गर्नु होला अहिले चाहिँ, अब चाहिँ नबेच्नु होला। बेच्ने पनि यहीँतिर बेच्नु पर्थ्यो, अब यहाँतिर चाहिँ नबेच्नु होला। एनआरएन अलिकति माथि जान्छ जस्तो देखिरहेको छ। सो अब हामी नेप्सेकै अब अलिकति अलिकति डिटेलमा एनालाइसिस गरौँ न त होइन। अब नेप्सेको कुरा गर्ने हो भने चाहिँ हाम्रो ओभरअल हाम्रो यो ट्रेन्ड लाइन अस्तिकोमै ब्रेक गरेर सपोर्ट लिएर माथि गएको थियो है। अनि त्योभन्दा माथि जाँदाखेरि चाहिँ एउटा एबिसी प्याटर्न बनाएको थियो हाम्रो इलियटको पर्सपेक्टिभबाट हेर्दाखेरि, तर एउटा ब्रेकआउट दिएर तल गएको छ। अनि तल गएर हाम्रो रिटेस्ट गरेर फेरि तल तल नै गएर खेलिरहेको थियो। अब आजको दिनमा चाहिँ के भयो भने अब हाम्रो म्यासिभ भोल्युम आइरहेको थियो हाम्रो रेड क्यान्डलमा, तर क्यान्डलहरू त्यस्तो त्यस्तो घट्न सकेको थिएन। र आजको दिनमा हिजो अस्ति भन्दा नि अझै बढी क्यान्डल आएको भोल्युम आएर हाम्रो 2640 ओभरअल झन्डै झन्डै 40तिर क्लोजिङ दिन सकेको छ। यो भनेको एकदम पोजिटिभ हो है। अब भोलिको दिनमा हाम्रो अस्तिको हाईलाई त मजाले ब्रेक गरेर माथि गइहाल्छ, हाम्रो 4 पोइन्टले मात्रै बढे नै जान्छ, त्यो भनेको हाम्रो प्रि ओपनमा नै बढिहाल्छ। त्यसैले हाम्रो यो रेजिस्टेन्स चाहिँ अभियसली भोलिको स्टार्टिङमै ब्रेकआउट हुने भइहाल्यो। र आउनु दिँदाखेरि अब फर्स्ट रेजिस्टेन्स चाहिँ केमा हुन्छ भने तपाईँको अस्तिको भन्दा नि अस्तिको आयो हाम्रो जो 2700 भनौँ न, 2690देखि 2700सम्मको एउटा जोनमा चाहिँ ठिक ठिकैको, अब एकदम मेजर पनि होइन, ठिक ठिकैको अब नर्मल रेजिस्टेन्स चाहिँ बस्छ। अब यो जोनमा चाहिँ एउटा सेलिङ चाहिँ आउन सक्छ है। अब एकदमै सानोतिनो एकदमै सानो टाइम फ्रेमको स्विङ गर्नुहुन्छ भने चाहिँ यो जोनमा एकले सेल गर्नलाई हेर्नु होला, नत्र हाम्रो ओभरअल योभन्दा पनि माथि गयो भने चाहिँ हाम्रो फर्स्ट टार्गेटै हाम्रो T2 भनौँ न, हामी T1 यसलाई हाल्छौँ भने T2लाई चाहिँ हाम्रो 2800सम्म हाल्न सक्नुहुन्छ। अब हामी इन्डिकेटरबाट नेप्सेलाई हेर्छौँ भने एमएसिडी, स्टक आरएसआई र आरएसआईबाट हेर्दाखेरि हाम्रो एमएसिडीमा ओभरअल क्रसओभरलाई अझै अझै मोमेन्टम हामीले जेनेरेट गर्दै माथि माथि गइरहेको, भर्खर भर्खर क्रसओभर आएको हो, त्यसैले अझै धेरै बढ्ने ठाउँ बाँकी छ, एकदम पोजिटिभ छ। स्टक आरएसआई हाम्रो जुन एकदमै अर्ली, जस्तै कि एमएसिडी हाम्रो डिले इन्डिकेटर हो भने यो चाहिँ एकदमै एकुरेट टाइमको टाइममा दिने इन्डिकेटर हो। त्यसैले अलिक अस्तिको सानो मुभमा नि हाम्रो माथि गएर बसेको छ, तर बढ्ने ठाउँ अझै छ है। हाम्रो यहाँतिर माथिहरू खेल्ने ठाउँहरू त टन्नै छ। हाम्रो आरएसआईको कुरा गर्ने भने एकदमै 50को जोनमा रिटेस्ट गर्न आएको थियो, टेस्ट गरेर हाम्रो फेरि माथि गएको छ र आजको दिनमा हाम्रो 56 बनेको छ। त्यसैले आरएसआईमा पनि बढ्ने ठाउँ हाम्रो एकदमै धेरै छ। एकदमै अर्को एउटा इम्पोर्टेन्ट इन्डिकेटर भनेको हाम्रो बोलिन्जर ब्यान्ड पनि हुन्छ रहेछ। बोलिन्जर ब्यान्डमा चाहिँ अप्पर ब्यान्डको नजिकै छ। अब माथि बढ्दाखेरि हाम्रो अप्पर ब्यान्ड छुँदै छुँदै यस्तो यस्तो माथि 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 गर्दै गयो भने तपाईँको एकदमै पोजिटिभ भयो। हाम्रो एकदमै माथि माथिको टार्गेटहरूको लागि मोमेन्टमहरू ग्यादर हुन्छ। सो भोलिको दिन हामीलाई एकदमै इम्पोर्टेन्ट हुन्छ। अब भोलिको दिनमा हाम्रो बोलिन्जर ब्यान्ड सँगसँगै माथि माथि चढेर जान्छ कि फेरि त्यहीँ रिटेस्ट लिएर आजको टपभन्दा पनि तल गएर क्लोजिङ दियो भने अलिकति फेरि अब साइडवेज गएर अलिकति फेरि झ्याउ लाग्दो दिनहरू हामीले देख्न सकिन्छ। तर भोलिको दिनमा के गरिकन हाम्रो माथि माथि गएर माथिको अप्पर ब्यान्डसँग टच हुँदै हाम्रो 2650 भन्दा माथि माथितिरको क्लोजिङ दिन थाल्यो भने चाहिँ एकदमै पोजिटिभ भएर हामी एकदमै माथि माथिको टार्गेटै हेर्न सकिन्छ है। अब यस्तै गरी हामी सेक्टर एनालाइसिसहरूमा जाने हो भनेको चाहिँ अब आज चाहिँ मैले एकदमै राम्रो सेक्टर देखेको भनेको चाहिँ एउटा एलबिबिएल हो, सरी, डेभलपमेन्ट ब्याङ्क हो। डेभलपमेन्ट ब्याङ्कभित्र चाहिँ हाम्रो एलबिबिएल पऱ्यो है। अब डेभलपमेन्ट ब्याङ्कले चाहिँ के गरेको छ भन्दाखेरि अब एउटा नयाँ हाई बनाएको छ। ओभरअल हाम्रो यो धेरै महिनौदेखिको एउटा के भन्छ यहाँ जहिले पनि हाम्रो यो 5520 भन्दा माथिको क्लोजिङ दिन सकेको थिएन, जहिले पनि त्यहीँबाट सेलिङ आउँथ्यो र आजको दिनमा चाहिँ फाइनली हाम्रो विथ भल्युम डेभलपमेन्ट ब्याङ्कले चाहिँ क्रस ओभर दिएको छ है। त्यसैले एउटा पोजिटिभ साइड एकदमै इन्डेक्सकै हिसाबमा पोजिटिभ देखेको चाहिँ मैले डेभलपमेन्ट ब्याङ्क हो। अब डेभलपमेन्ट ब्याङ्कमा पनि भित्र के के स्टकहरू टन्नै छ हाम्रो एसएपिडिबिएल, एनएबिबिसी। अब सर्किट लागेको चाहिँ हाम्रो एनएबिबिसीमा मात्रै हो, सर्किटै भन्नु मिलेन, 8.5ले बढेको छ। अनि त्यसैले अब किन्नलाई चाहिँ तपाईँहरूले डेभलपमेन्ट ब्याङ्कमा हेर्नु होला, ती एलबिबिएल र जेबिबिएललाई चाहिँ म अलिकति वाच लिस्ट जसरी तपाईँहरूलाई एउटा भिडियोको मार्फत पनि दिन्छु है। त्यो दुइटा चाहिँ अब तपाईँहरूले किन्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कको कुरा सक्यो। अब हाम्रो हाइड्रो पावरको कुरा गर्ने हो भने चाहिँ हाइड्रो पावर इन्डेक्स पनि अब पोजिटिभै दिएको छ। एउटा अस्तिको हाइमा गएर बसिरहेको छ, त्यो भनेको 2660 अहिलेको जोनमै छ। सो भोलिको दिनमा हाम्रो ओभरअल 2665 भन्दा माथिको क्लोजिङ दिन थाल्यो भने हाम्रो हाइड्रो पावर सेक्टर पनि सर्ट टर्मबाट चाहिँ हाम्रो पोजिटिभै देखिन्छ। अनि ओभरअल लङ टर्ममा पोजिटिभ हुनलाई चाहिँ हाम्रो 3450, 3450 भन्दा माथि गयो भने चाहिँ हाम्रो एकदमै राम्रो राम्रो मुभ आउँछ, सबै हाइड्रो पावर सेक्टरमा राम्रो मुभ आउँछ। अब हाम्रो माइक्रो फाइनेन्सको हेर्दाखेरि चाहिँ माइक्रो फाइनेन्समा त्यस्तो मुभ आउन सकेको छैन, भल्युम राम्रो आइरह, अब ओभरअल क्यान्डल पनि राम्रो बनाइरह है, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा पनि माथि बसिरहेको छ। त्यसैले माइक्रो फाइनेन्स पनि राम्रो राम्रो देखेको छ, तर यस्तो किनौँ टाइपको बाई सिग्नल दिएको जुन हाम्रो डेभलपमेन्ट ब्याङ्कले दिएको छ नि त्यस्तो चाहिँ केही देखेन है माइक्रो फाइनेन्सलाई। कमर्सियल ब्याङ्कको त के हेर्ने है बिचरा, अब त्यही हो, एक दिन बढ्छ दुई दिन घट्छ, एक दिन बढ्छ, त्यही हो। यसलाई त भन्दै नै अल्छी लागिसक्यो अब भन्दा भन्दै। अब तपाईँहरूसँग छ भने अब लङ टर्मको लागि इन्भेस्ट गर्नलाई चाहिँ हेर्नु होला, अब सर्ट टर्मको लागि त हेर्दै नहेर्नु, कामै छैन। फाइनेन्सको हेर्नु भन्छ, अब फाइनेन्समा पनि एउटा एकदमै लङ डिग्रीको हिसाबले हेर्नु भने चाहिँ एउटा ब्रेकआउट दिए जस्तो लाग्थ्यो मलाई अस्तिसम्म हेर्दाखेरि है। अब अहिले हेर्दाखेरि त्यस्तो ब्रेकआउटै त देखेन, तर ओभरअल तपाईँको के छ भनेर फाइनेन्स इन्डेक्सले चाहिँ अब तपाईँको 2400तिर जान थाल्यो भने चाहिँ यसमा एउटा राम्रो ऱ्याली आउँछ, एकदमै राम्रो ऱ्याली आउँछ। तर आउनै चाहिँ सकेको छैन, भोल्युमहरू एकदमै इन्क्रिज भइरहेको है। तपाईँ क्यान्डल यताको यता छ, भोल्युम यत्रो इन्क्रिज भइरहेको भने केही न केही चाहिँ कुक भइरहेको यसभित्र चाहिँ। त्यसैले फाइनेन्सको इन्डेक्स पनि अलिअलि थोरै थोरै किता गरेर एउटा सबै चाहिँ फाइनेन्सै नबनाउनु, अब तपाईँहरूसँग पोर्टफोलियोमा डाइभर्सिफाई गरेर एउटा चाहिँ फाइनेन्सको इन्डेक्स र एउटा डेभलपमेन्ट ब्याङ्कको चाहिँ राखेर राख्नु यो राइजमा। सो आउने दिनमा यिनीहरूमा राइज चाहिँ राम्रो आउन सक्छ जस्तो देखिरहेको छ है। हाम्रो अब लाइफ इन्डेक्सको हेर्ने हो भने लाइफमा अब आज नो चामै अब भोल्युम आएको छ, त्यो त्यस्तो केही छैन, हाम्रो केही चेन्जै छैन, यसलाई के भन्नै पर्दैन। अब नयाँ बाइकको लागि पनि रेकमेन्ड गर्दिनँ। त्यसरी अब जब हम यसमा राम्रो एउटा मुभ आउँदैन, जब हम यसले यहाँ यो ट्रेन्डको लागि ब्रेकआउट दिँदैन, तब हम लाइफमा पनि त्यस्तो केही छैन। नन लाइफको हाम्रो हेर्ने हो भने नन लाइफमा बरु हाम्रो लाइफभन्दा चाहिँ नन लाइफै बेटर दिएको छ है। हाम्रो बढ्न पनि सकेको छैन। एउटा मान्छेहरूलाई प्यानिक पनि के छ भन्दाखेरि अस्ति जुन चाहिँ आन्दोलनबाट मान्छेहरूले अब यिनीहरूको रिपोर्ट नआउला, नराम्रो आउला, सबै अब यिनीहरूले क्लेम गर्छ सबै कम्पनीले भनेर त्यस्तो सोचिराख्नुपर्छ, तर त्यस्तो हुँदैन। त्यस्तो अभियसली अब एउटा दुइटा कम्पनीलाई होला, तर म्याक्सिमम् कम्पनी चाहिँ ओभरअल त्यस्तो छोएको हुँदैन। त्यसैले नन लाइफ पनि हाम्रो बटममा आएको छ, सस्तोमा आएको छ, डिस्काउन्ट रेटमा आएको छ। त्यसैले अहिलेको टाइममा अलिअलि इन्भेस्ट गर्नु होला। मुभै आइहाल्यो नआइहाल्यो नि तपाईँको ओभरअल एउटा ट्रेडको लागि पनि यतासम्म चाहिँ यो जोनसम्म चाहिँ इन्डेक्सलाई यतासम्म पुग्ने चाहिँ एक्सपेक्ट गरेर एउटा ट्रेड चाहिँ लिन सक्नुहुन्छ है। त्यसै गरी हाम्रो अर्को इन्डेक्स अदर्समा हेरौँ, होटेलहरू हेरौँ। अदर्सको कुरा गर्नु भने एकदमै राम्रो भल्युम छ है हाम्रो अदर्स इन्डेक्समा। अब एउटा बटमतिर आएर छ, तपाईँहरूले बिस्तारै बिस्तारै किन्न सक्नुहुन्छ, यो पनि राम्रै प्याटर्न देखिरहेको। अब स्टप लस चाहिँ अब हाम्रो 2287 भन्दा मुनि गयो भने चाहिँ हाम्रो अदर्स इन्डेक्सलाई सेल गर्ने टाइपले एउटा राम्रै रिस्क चाहिँ लिन सक्नुहुन्छ है, त्यस्तो धेरै रिस्क पनि पर्दैन। अनि पछि होटेल इन्डेक्सको कुरा गर्ने हो भने चाहिँ राम्रो है। अब होटेल इन्डेक्समा चाहिँ खासै भन्दा अर्को केही परेको छैन, त्यो हाम्रो रिसेन्टली आएको जुन आइपिओ छ नि हाम्रो OMPL भन्ने हाम्रो यो, यसले गर्दा नै तपाईँको यो होटेल इन्डेक्स अस्ति सरी, होटल इन्डेक्स यो पुरै राइजलाई सपोर्ट गरेकै त्यही स्टकले हो है। आइपिओहरूले सपोर्ट गरेर माथि गएको हो। त्यसैले अब यसको इन्डेक्स हेरेर त्यस्तो काम चाहिँ छैन, त्यस्तो राम्रो छैन। हाम्रो होटल सेक्टरमा त्यस्तो चाम चाहिँ अहिलेसम्म आएको छैन। सो तपाईँहरूलाई अब तपाईँहरूसँग छ भने तपाईँहरूलाई अझ के किनौँ लागिरह भने पनि अलिअलि सेक्टरहरू हेरेर किन्न सक्नुहुन्छ। अनि पछि के किनौँ के किनौँ भइरह, तपाईँहरूलाई वाचलिस्टहरू चाहिरह, प्लस तपाईँहरूको पोर्टफोलियोमा लसहरू, पुरानो स्टकहरू एकदमै लसमा छ, त्यस्तो छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर छ, हामी तपाईँहरूलाई गाइड गर्नेछौँ र हाम्रो ग्रुपहरूमा पनि जोइन गर्न सक्नुहुन्छ। प्लस हामीले जो तपाईँहरूसँग नलेज छैन, एकदमै थोरै नलेज छ भने हाम्रो एकदमै बेसिक्स क्लासहरू पनि हामीले एकदमै सस्तो रुपियाँमा ओन्ली 1000 रुपियाँमा चाहिँ हामी स्टार्ट गर्न लागेको छौँ। त्यो हाम्रो 1-2 हप्तामा स्टार्ट हुन्छ होला। सो हाम्रो इन्क्वायरीको लागि चाहिँ हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुन्छ। हाम्रो दुईवटा नम्बर छ, हामी दुईवटा नै प्रोभाइड गर्छु। यति भन्दैमा आजको लागि चाहिँ हामी बिदा हुन्छौँ। तपाईँहरू सबैलाई ह्याप्पी ट्रेडिङ, गुड डे।